हिजो आउनुभएको सर आउनुभएको थियो, पैसा दिएर जानुभयो भन्ने
र मेरो नाम के हो?
अञ्जली।
अनि मेरो नाम के?
ए तपाईँको दीपक नेपाली।
ए हो र, चिन्यौ मलाई?
अँ
ए
दुवै खुट्टा नभएकी यी दिदीलाई आयो सहयोग। हामीले दाङको घोराईमा रहेकी यी दिदीको कार्यक्रम सङ्घर्षको कथा बनाइसके पछाडि उहाँलाई विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्ने प्रयास गर्नुभएको छ। घरमा खाने खर्च छैन, छोराछोरी पढाउनको लागि निकै नै धौधौ भएको यो परिवारमा आज हामीले केही खुसी थपिदिने प्रयास गरेका छौँ। हामी जहाँ त दिदीलाई भेटाउन सकेनौँ, त्यसैले यी दिदीकी छोरीलाई हामीले सहयोग बुझाउँदैछौँ।
ल, यो पैसा म तिमीलाई दिन्छु होइन, राम्रोसँग राख्ने है, चापी लगाएर राख्ने है। अनि चाहिँ मम्मी आउन बित्तिकै यो पैसा चाहिँ दिने। मम्मीलाई हामी भेटाउन सकेनौँ, हामी चाहिँ अब धरान यो दाङमा आएका छौँ होइन, हामी छिटै जानुपर्छ। ल यो पैसा चाहिँ राख है, यसमा 5000 छ होइन। के भन्न चाहन्छौ सहयोग गर्ने दाई अङ्कल दिदीलाई?
धेरै धेरै धन्यवाद छ।
र ए
सहयोगी सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने 9867748971मा सम्पर्क गर्नुहोला।
GTV हरपल तपाईको हृदयमा।
दर्शक नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ। आज हामी तपाईँहरूको माझमा एउटा यसभन्दा अगाडि कार्यक्रम सङ्घर्षका कथा हामीले भिडियो बनाएको थियौँ, जुन भिडियो हेरेर स्वदेशमा तथा विदेशमा बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ केही सहयोग गर्नुभयो। सानै नानी अनि सँगै सानो बाबुसँगै जीवन निर्वाह गरिरहेकी एकजना महिला, जसले श्रीमानको प्रतीक्षामा धेरै दिनहरू बिताउनुभयो, धेरै वर्ष बिताउनुभयो। श्रीमानले मेरी श्रीमती अपाङ्गता छी भनेर चाहिँ हेपेर हेला गरेर एकजना ठेकेदारले श्रीमतीलाई छोडेर अनि यी साना साना बालबच्चालाई छोडेर चाहिँ सम्पर्कविहीन हुनुहुन्छ। यता छोराछोरीले पढ्ने बेला अनि खाने बेला अनि रमाउने बेला मम्मीको सहारामा हुनुहुन्छ, तर मम्मीले चाहिँ आफै कमाएर छोराछोरीलाई पाल्न सकिरहनु भएको छैन। हामीले यो खालको भिडियो बनाएको थियौँ। त्यही भिडियो हेरेर स्वदेशमा तथा विदेशमा बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ मन दुखाउनुभयो, यो पीडा देख्नुभयो, दिदीको दुईवटै खुट्टाहरू छैन र त्यस्तो अवस्थाको त्यो दिदीले चाहिँ एउटा छोरी र छोरा पालेर बस्नुपर्ने अवस्थाको भिडियो हेरेर चाहिँ, यो अवस्थाको भिडियो हेरेर चाहिँ युकेमा बस्नुहुने दाजु सेनेहाङ लिम्बू हाल युकेमा बस्नुहुनुहुन्छ। उहाँको हाल ठेगाना चाहिँ नेपाल ठेगाना चाहिँ धरान सुनसरीमा हो र उहाँले चाहिँ सेनेहाङ लिम्बू अहिले चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ 9000 पैसा, करिब 9500 पैसा पठाउनु भएको थियो र त्यो पैसा अब आज हामी बुझाउनको लागि आएका छौँ। सेनेहाङ लिम्बू हाल युकेमा हुनुहुन्छ र नेपाल ठेगाना चाहिँ धरान जिल्लाको सुनसरीमा हुनुहुन्छ। अहिले हाल चाहिँ युकेमा हुनुहुन्छ सेनेहाङ लिम्बू र रामकुमारी लिङदेन सेनेहाङको सहकार्यमा चाहिँ दुवैजनाले, उहाँ श्रीमान श्रीमती हुनुहुन्छ, उहाँ दुवैजनाले चाहिँ 9500, करिब 9500 पैसा उहाँको सहयोग स्वरूप पठाउनु भएको थियो। यो पैसा हामी बुझाउनको लागि आएका छौँ। मम्मी कहाँ हुनुहुन्छ नानु?
मम्मी भुस लिन जानुभएको छ भन्नुहुन्थ्यो।
ए भुस लिन?
अँ
भुस लिएर के गर्ने?
चल्लाको लागि।
ए चल्लाको लागि? चल्ला पालेछौ?
अँ उटी बालेको छ।
कहाँ पालेछ चल्ला? ए कति छ चल्लाहरू?
12वटा मरेको थियो र
कति लिएको थियो?
मलाई थाहा छैन त्यो।
थाहा छैन? 12वटा मरेको हो?
अँ।
ए मस्तै छ, खोर ठुलो छ?
ठुल्ठुलो छ।
ए हामीलाई चल्ला दिने हो कि होइन? कुखुराको मासु खुवाउनेलाई नि।
ठुलो भएपछि।
के फर्ममा कसले काम गर्छ?
कोही नि जानुहुन्न, मम्मी पानी दाना हाल्नु मात्र जानुहुन्छ।
ए पानी र दाना जानुहुन्छ? तिमी जान्छौ जान्नौ?
कहिले कहिले मात्र जान्छु।
र कति पढ्छौ?
3मा पढ्छु म।
3मा पढ्छौ? 3 क्लासमा पढ्छौ? स्कुलको नाम के हो?
अल्फा।
ए अनि भाइले कति पढ्छन्?
2मा पढ्छ।
ए मम्मीले के भनेर जानुभएको?
हजुर।
मम्मीले के भनेर जानुभएको तिमीलाई?
मम्मी म गइसकेको थिएँ कपडा धुन, मम्मी कहाँ जानु त्यो चाहिँ मलाई थाहा छैन।
थाहा छैन? तिमीलाई भनेर नगएको?
अँ।
ए छोडेर जानुभयो कि तिमीलाई?
अँ।
डर लाग्छ लाग्दैन?
लाग्छ।
छोडेर जानुहुन्छ कि डर लाग्छ? किन डर लाग्छ?
छोडेर जाने भन्नुहुन्छ कहिले कहिले, त्यसैले।
हेर। ए मम्मी छोडेर गयो भने के गर्छौ?
रुन्छु।
रुन्छ? ए भाइलाई लगेर गयो, तिमीलाई मात्रै एक्लै भन्थ्यो। कोसँग बस्छौ तिमी?
म एक्लै हुन्छु।
एक्लै हुन्छ? तिमीलाई कसले खान दिन्छ त?
भात चाहिँ आफै पकाउँछु, तरकारी पकाउन सक्दिनँ।
र अनि तरकारी पकाउन भात पकाउन चाहिँ पैसा चाहियो नि होइन र?
अँ।
चामल किन्न पर्ला, कसले दिन्छ त त्यसो भएपछि? थाहा छैन? ए सकेसम्म त्यस्तो नहोस् है, तिमी सानी छौ, हिरोनी बन्ने भन्थ्यौ नि त है? हिरोनी बन्ने हो? कुन हिरोनी मनपर्छ?
जुन बहिनी। जुन बहिनी।
तिमीलाई कुन हिरोनी मनपर्छ? अहिले नेपालमा छन् नि हिरोनीहरू।
पूजा शर्मा भन्नुहुन्छ।
ए हो र? त्यस्तै हिरोनी बन्ने हो?
अँ।
ए फिल्म खेल्ने हिरोनी बन्ने हो कि गीतहरूमा खेल्ने मोडल बन्ने हो?
खै त्यो थाहा छैन।
थाहा छैन? ए हस् हुन्छ, तिम्रो सपना पुरा होस्। हामी चाहिँ यसभन्दा अगाडि हिजो आएको थियौँ नि तिम्रो भिडियो बनाउन होइन?
अँ।
त्यो भिडियोहरू तिमीले
ममले हेर्नुभयो त मैले हेर्नु भएँ।
तिमीले हेरेनौ? किन हेरेनौ तिमीले?
हेर्नै दिनुहुन्न।
र किन रहेछ?
अँ। मम्मीले ब्ल्याङ्केटले छोपेर हेर्नुहुन्छ, हामी त हेर्न लाग्ने बेला कुर्नुहुन्छ।
र भिडियो हेरेर रुनुहुन्छ क्या मम्मी?
अँ। अरूको भिडियो हेरेर।
र अरूको भिडियो हेरेर आफू रुनुहुन्छ?
अँ।
ए हस् हुन्छ नानु, तिमीलाई हामी चाहिँ होइन एकजना दाई जसले चाहिँ तिम्रो भिडियो हेर्नुभयो होइन, अनि चाहिँ सानो नानुलाई चाहिँ कापी कलम लिएर दिनुहोला अनि सानो बाबुलाई चाहिँ कापी कलम लिएर दिनुहोला भन्नुभएको थियो होइन। रामकुमारी ल्याङदेन सेनेहाङ र त्यस्तै गरी सेनेहाङ लिम्बू जुन हाल युकेमा हुनुहुन्छ होइन, उहाँ चाहिँ धरान सुनसरीमा उहाँको घर हो। उहाँहरूले चाहिँ तिमीलाई करिब 9500 पैसा पठाउनु भएको थियो होइन। यो पैसा तिमीलाई मैले दिएँ भने के गर्छौ? मम्मीलाई दिन्छौ कि आफै लिएर राख्छौ?
ममलाई दिन्छु। ममलाई दिन्छु।
मम्मीलाई दिन्छौ? के भनेर दिन्छौ त ल भन त?
हिजो आउनुभएको सर आउनुभएको थियो, पैसा दिएर जानुभयो भने दिन्छु।
र मेरो नाम के हो?
अञ्जली।
अनि मेरो नाम के?
ए तपाईँको दिपक नेपाली।
ए हो र?
अँ।
चिन्यौ मलाई?
अँ।
ए ल, यो पैसा म तिमीलाई दिन्छु होइन, राम्रोसँग राख्ने है, चापी लगाएर राख्ने है। अनि चाहिँ मम्मी आउन बित्तिकै यो पैसा चाहिँ दिने। मम्मीलाई हामी भेटाउन सकेनौँ, हामी चाहिँ अब धरान यो दाङमा आएका छौँ होइन, हामी सिटी जानुपर्छ। ल यो पैसा चाहिँ राख है, यसमा 5000 छ होइन। दर्शकवृन्द, भगवती थापाको छोरी अनि एउटा छोरा छन् र आज छोरी हामी अगाडि देखिरहेका छौँ। भगवती दिदीलाई हामी चाहिँ नभेटिसके पछाडि आज छोरीलाई हामीले लिएको सामानहरू बुझाउँदैछौँ। तिमीलाई चाहिँ कक्षा 3 पढ्छौ होइन? ल तिमीलाई चाहिँ यो कपीहरू है हुन्छ, अनि चाहिँ तिम्रो भाइको लागि यो हुन्छ, सानो भाइको लागि, ठुलो तिम्रो लागि। अनि तिम्रो बुवा ठेकेदार है? ए बुवाले चाहिँ कहिलेकाहीँ कापी कलमहरू किनिदिनुहुन्थ्यो?
अँ।
अहिलेसम्म किन्नु भएको थिएन र?
पेन्सिल बुक इल्जा मम्मीले मात्र किन्नुहुन्थ्यो।
मम्मीले मात्र किन्नुहुन्थ्यो? ए अनि कहिलेकाहीँ त कापी कलम पनि किन्ने पैसा हुन्थेन होला होइन? ए ल हुन्छ। अब तिमी चाहिँ ड्रेसहरू धुनको लागि सरफहरू छ होइन, अनि तिमीहरू चाहिँ स्कुल जाँदाखेरि होइन नुहाउने अनि यो हातखुट्टा धुने साबुनहरू छ है हुन्छ, अनि यो कपडा धुने यो छ साबुनहरू छ, अनि यो तिमीलाई तेल है हुन्छ तरकारी खानालाई। अनि चाहिँ मम्मीलाई भन्नु होइन, दिपक दादाले चाहिँ कापी कलम अनि सबै किनिदिनु भएको थियो, अनि चामल पनि ल्याइदिनु भएको थियो भनिदिनु ल हुन्छ। ल ल, के भन्न चाहन्छौ सहयोग गर्ने दाई अङ्कल दिदीलाई?
धेरै धेरै धन्यवाद छ।
र ए सधैँ यस्तै सहयोग गर्नु होला भने ल हुन्छ।
हस्।
दर्शकवृन्द, भगवती दिदी जुन दुवै खुट्टाहरू छैनन्, उहाँको श्रीमानले अपाङ्गता श्रीमती भनेर चाहिँ हेपेर हेला गरेर चाहिँ अर्को दोस्रो तेर्सो बिहे गरेर चाहिँ उहाँ भागेर जानुभएको छ, सम्पर्कविहीन हुनुभएको छ। आज यो खालको भिडियो हामी तपाईँलाई यसभन्दा अगाडिको कार्यक्रम सङ्घर्ष कथामा बनाएको थियौँ। आज हामी त्यही दिदीलाई चाहिँ सहयोग लिनको लागि दिनको लागि हामी आएका थियौँ, दिदीलाई भेटाएनौँ र आज उहाँको छोरीलाई हामीले चाहिँ सहयोग हस्तान्तरण गऱ्यौँ। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह चाहिँ दिन चाहिँ नभुल्नुहोला। तपाईँ यदि दाङबाट तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने दाङका सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता दीपक नेपाली अल्झिलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।